दुईजना बुढाबुढी थियो अरे के। बुढो चाहिँ जहिल्यै मातेर आउँथ्यो अरे, बुढीलाई पनि परेसान लाग्थ्यो अरे के। बुढो चाहिँ मातेपछि अब आफ्नो होसै सबै गायब गर्ने, अब केही नै थाहा पाउने थिएन अरे रक्सी खाएपछि चाहिँ। अब कति सम्झाउनु कति भन्नु, नखा भन्दा पनि लाग्दैन, केही गर्दा पनि लाग्दैन, खाएको खाइ गर्थ्यो अरे। एक दिन चाहिँ पुरा मातेर रक्सी खाएर एकदम टुन्ज भएर बेहोसी अवस्थामा उसका साथीहरूले अब जहिले जस्तै ल्याइदिए अरे के घरमा। घरमा ल्याइदिएछन् अरे। अब बुढोको होस सोस छैन, गायब छ, अब केही थाहा छैन, बुढीलाई परेसान लाग्यो अरे। अनि ए यसरी हुँदैन, बुढालाई त केही न केही उपायले अब सुधार्नै पर्छ, यसरी त हुँदैन भनेर उनले चाहिँ सोचेछिन् अरे। अनि उसलाई त अब केही थाहा हुने थिएन नि त, बुढोलाई त मातेर पुरै बिहोस हुन्थ्यो। अनि बुढीले चाहिँ बुढोलाई बिस्तारै कबरस्थानमा लगेछिन् अरे के, त्यो मान्छे पुर्छन् नि मुसलमानहरूले, त्यहाँ लगेछिन् अरे। अनि त्यहाँबाट त्यहाँ लाँदाखेरि चाहिँ पुरा उसले एकदम कालै कपडा लगाएर पुरा यस्तो के भन्छन् यस्तो मास्क सास्क पुरै लगाएर नचिनिने भएर त्यसरी बुढालाई लिएर गइछिन् अरे। अनि उहाँ लगेर अब बुढो त केही थाहा छैन, अब पुरै बिहोस छ। अनि बुढो कति बेला बुढाको होस आउँछ भनेर ऊ चाहिँ रखिराखेकी थिइन् अरे। अनि एकछिन पछि बुढालाई यस्तो झकझकाउँदै भनिन् अरे के, ओइ उठ उठ, म यहाँनिर सबै अब जति पनि यहाँ कबरस्थानमा पुरेका छन्, कबर दिएको छ, तिनीहरू सबैलाई खाना खुवाउने मान्छे हो, म खाना खुवाउँछु, चल छिटो उठ छिटो उठ भनेछन् अरे त्यसरी। अनि बुढो त ला अब पुरै म पनि मरेछु कि क्या भनेर एकदम झसङ्गै भएछ अरे अब बिहोसको तालमा भएको बुढो। अनि कुद्दैछ अरे, घरतिर आएछ अरे। त्यहाँदेखि चाहिँ उसले रक्सी सक्सी खाना छोड्दैछ अरे कि। उसकी बुढी चाहिँ कति बुद्धिमान रहेछ हेर्नुहोस् त, डर देखायो भने अब त्यसरी खाना छोड्छ भनेर बुढोलाई चाहिँ जसरी पनि सुधारेरै छोडिछ अरे। अब बुढाको त्यस्तै नराम्रो आदतहरू छ भने चाहे बुद्धि लगाएर होस् चाहे डर देखाएर होस्, अब जे गरेर पनि सुधार्ने कोसिस गर्नुपर्छ, सुधार्नुपर्छ, होइन भन्नुहोस् त।